महाधिवेशन एकदमै रोचक बन्छ। सरकार पक्षको पार्टीको महाधिवेशन हो, रोचक मात्रै होइन, यो देश विदेशको हरेक ठाउँको चाहिँ आँखा चाहिँ यसमा हुन्छ, नेतृत्व चयनदेखि लिएर सबै कुरामा। र अर्को कुरा चाहिँ महाधिवेशन भनेको चाहिँ कुनै पनि राजनैतिक दलको चाहिँ सबैभन्दा ठुलो कुरो हो, ठुलो विषय हो, ठुलो जमघट हो। त्यस कारणले यो एकदमै धेरै महत्त्वपूर्ण हुन्छ र एकदमै धेरै आत्मिक पनि हुन्छ। हामीले एकअर्कालाई सङ्गठन यत्रो ठुलो भएको छ, महाधिवेशन प्रतिनिधिहरूलाई नै एकअर्कालाई पहिलोपटक भेटिरहेको होला। र त्यति मात्र होइन, महाधिवेशन भनेको चाहिँ कुनै पनि पार्टीको दिशा तय गर्ने, नीति तय गर्ने र नेतृत्व पनि तय गर्ने एउटा क्षण हो भनौँ। त्यस कारणले हामीले चाहिँ यसलाई एकदमै महत्त्वपूर्ण रूपमा हेरेका छौँ। म व्यक्तिगत रूपमा निकै नै उत्साही छु।
अब
हुन्छ, मेरो पदाधिकारी समूहमा उम्मेदवारी हुन्छ, पहिला केन्द्रीय सदस्यमा उठेर त्यस पछाडि चाहिँ तय गर्नेछु।
हजुर,
यो त पहिलो दिनको सत्रमा त चितवन चाहिँ पुरै रासोपामय हुँदैछ, फेरि पनि अस्तिको चुनावमा पनि रासोपामय नै थियो, यसपालि फेरि हुँदैछ। पहिलो सत्रमा चाहिँ सदस्य, सामान्य सदस्यदेखि लिएर सबैजना आउने हुनुभयो खुला सत्रमा। बन्द सत्रमा चाहिँ महाधिवेशन प्रतिनिधिहरू मात्रै हुनुभयो, त्यो पनि हजारौँको सङ्ख्यामा छ। त्यस कारणले यो चाहिँ हजारौँको सङ्ख्याले त्यो हल गुन्जमान बनाएर हाम्रो आगामी दिशाहरू एक रूपले तय गर्छ।
अब जो तपाईँ
सुरक्षा चुनौती पनि हुन्छ, त्यसको लागि चाहिँ अब महाधिवेशन यो आयोजक मूल समितिले चाहिँ धेरै उपसमितिहरू गठन गरेको छ होइन। सो वर्क डिभिजन गरेर काम गरिरहेको छ। म पनि स्वास्थ्य उपसमितिमा छु, त्यस कारणले त्यो उपसमितिहरूलाई नै चलायमान बनाएर यो अथोरिटी चाहिँ डेलिगेट गरेर काम भइरहेको छ। अब यो राष्ट्रिय महाधिवेशन पनि भयो, त्यस कारणले धेरै व्यक्तिहरू पनि हुनुभएको भएर नेसनल रूपले पनि सेक्युरिटीहरू हामीलाई प्रोभाइड हुन्छ। मैले चाहिँ त्यो देखेको छुइनँ, चर्चा हुन पायो, तर मेरो विषयमा मेरो व्यक्तिगत विचार सुन्नुहुन्छ भनेदेखि पनि यसपालि चाहिँ सभापतिमा श्रद्धेय सभापति रवि लामिछानेज्यू नै हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ। सङ्गठन अझ बलियो बनाउनको लागि पनि, किनभने पहिलो यो प्रथम महाधिवेशन हो, त्यस कारणले अझ केही समय चाहिँ सङ्गठन सुदृढ हुनलाई समय लाग्छ, हुन्छ जस्तो लाग्छ।
अनि के छ के
मैले सुनेसम्म वरिष्ठ नेता हुनुहुन्छ उहाँ, उहाँको उपस्थिति हुन्छ भन्ने लाग्छ मलाई। मैले यसमा क्रस एन्सर गर्नु पर्दैन होला यति भने पछाडि।
अनि
अब हेर्नु, अब सोसियल मिडिया हेर्दाखेरि त त्यही चुनाव भइसक्यो, त्यही प्रतिस्पर्धा भइसक्यो, त्यही जित हार सबै कुरो भइसक्यो होइन। सोसियल मिडियामा त्यो हुने फरक कुरा हो। यत्तिको चर्चा परिचर्चा हुनु पनि सकारात्मक छ, किनभने यसले के देखाउँछ भनेदेखि इन्ट्रेस्ट धेरै छ रासोपाको महाधिवेशनमा भन्ने देखाउँछ। तर अब के हुन्छ, को को आउँछन्, कसरी आउँछन् भन्ने कुरा चाहिँ 7, 8, 9 गतेले नै देखाउँछ।
अब होइन, मिडियाले त होइन होइन, बालेन पक्ष र रवि पक्ष भन्ने छ नि।
त केही पनि देखायो, त्यही त भने त हजुरले। अब सोसियल मिडियाले धेरै कुरा देखाउँछ, यो पक्ष विपक्ष भन्ने त्यस्तो कुरालाई चाहिँ पार्टी नेतृत्वबाट धेरै मलजल भएको छैन। हजुर, मैले अहिले बोल्दा बोल्दै 3 पटक यो कुराको एन्सर दिइसकेँ होइन, अब यो चौथो पटक हुन्छ।
जस्तो तपाईँहरू
यो त भइहाल्यो।
सभापतिमा चाहिँ रवि लामिछानेज्यू नै आउँदै हुनुहुन्छ।
तपाईँको चाहिँ यो महाधिवेशन
म केन्द्रीय सदस्यमा पहिला उठ्छु, भयो भने भोट म उहाँलाई नै हाल्छु।
कन्फर्मै हो, उहाँ नै आउनु।
ल, मैले यो पनि उद्घोष गरेँ।
उहाँ आउँदाखेरि तपाईँ सन्तुष्टि हुनुहुन्छ?
तपाईँले भन्नुभयो
अरू उहाँ नै हुनुपर्छ भन्ने लाग्छ। सङ्गठन अझ बलियो बनाउनुको लागि चाहिँ पहिलो महाधिवेशनमा अरूभन्दा पनि उहाँ नै हुनुहुन्छ। यो लोकतान्त्रिक अभ्यास हो होइन। साथीहरू कसैले उम्मेदवारी दिनुहुन्छ भन्यो भने रोक्ने त कमैले होला नि होइन, सभापतिज्यूले पनि रोक्नु त नहोला। तर मेरो व्यक्तिगत बुझाइमा, राजनैतिक बुझाइमा चाहिँ त्यही नै हो।
अब अलिकता अहिले चर्चाको विषय होइन, होइन
मैले यति नै भने नि है, मैले यति नै भनेर होइन।
होइन सर आफूलाई
तपाईँले एकचोटि त्यो महाधिवेशन कसरी हुन्छ, नेताहरू कसरी चुनिन्छन् भन्ने प्रक्रिया हेर्नुभयो भने जो कोही पदाधिकारी बन्न चाहनुहुन्छ उहाँ पहिला केन्द्रीय सदस्य चुज हुनुपर्छ कि केन्द्रीय सदस्यमा इलेक्ट हुनुपर्छ, त्यस पछाडि चाहिँ पदाधिकारी लड्ने, त्यो उम्मेदवारी दिने बाटो खुल्छ,
अब
भनेपछि बाटो
प्रक्रिया हो होइन। तपाईँले अझै बुझिरहनु भएको छैन, ठिक छ।
होइन, केन्द्रीय सदस्य
महाधिवेशनमा चाहिँ पहिला केन्द्रीय सदस्य नै उठ्नुपर्छ क्या, त्यो प्रक्रिया नै हो क्या। अब तपाईँ नर्सरी नपढिकन 1 क्लास पुग्नु भएन भनेर भनिरहनु भएको छ, नर्सरी त पढ्नु पऱ्यो, नर्सरी एलकेजी युकेजी।
त्यही त, त्यही बाटो नभएर, त्यही बाटो नभएर।
अब क्यामेराको एङ्गल कहिले कता पर्छ, कहिले कता पर्छ, के पर्छ होइन। कहिलेकाहीँ मौनतामा धेरै उत्तरहरू पनि हुन्छन्, समय आउँदाखेरि चाहिँ मौनता बाहेक शब्दले पनि उत्तर दिइन्छ। त्यस कारणले यो भाइरल बनाउने कुरो चाहिँ भइ नै रहन्छ, चलि नै रहन्छ। अब त्योसँगै 10 वर्ष अगाडिको रन्जुको भिडियो राखेर जोडिरहनु भएको छ। 10 वर्षको अन्तरालमा त रन्जुमा कति परिवर्तन आइसक्यो होला होइन। अब तपाईँले यो ट्विस्ट भनेर के भन्न खोज्नु भएको छ मैले बुझिनँ।
हजुर।
नीति र वैकल्पिक राजनीतिलाई अझ बलियो बनाउने रूपमा चाहिँ महाधिवेशन अगाडि बढ्छ र सरकारलाई नै बलियो बनाउने हिसाबमा सङ्गठन बलियो हुनुपर्छ। सङ्गठन बलियो बनाउने यो महाधिवेशन।
अब उमेर मात्र पनि ठुलो कुरा भएन क्या। अब यो ज्येष्ठ नागरिकहरूले त हिजो त उहाँले लडेको हो, भिडेको हो, जेलमा बसेको हो, उहाँले दुःख गरेरै यो लोकतान्त्रिक व्यवस्था ल्याएको हो होइन। अब युवाहरूले के गर्नु पर्यो भने उहाँहरूलाई पनि सम्मान गर्नु पर्यो। उहाँहरूको चाहिँ होस, युवाहरूको जोस जाँगर र भावनालाई पनि बुझेर दुइटै मिलायो भने चाहिँ अझ काङ्ग्रेस ठुलो पार्टी हुन्छ। संसदमा त हामीले मात्र होइन, सबैले मिस गरिरहेछ, प्रतिपक्ष सत्तापक्ष सबैले भनिरहेछ गगन थापा चाहिँ यहाँ भएको भए अर्कै रौनक हुन्थ्यो भनेर भनिरहेछ। हामी रियली हामीले मिस गरिरहेछौँ, सबैले मिस गरिरहेछौँ। अब सभापतिज्यू अब उहाँले अब यो मिलाउने कोसिसमै हुनुहुन्छ दुइटै पार्टी।
अब तपाईँहरूले प्रधानमन्त्री बनाउँछु भनेर ल्याएको उम्मेदवारले चुनाव पनि जित्नु भएन नि।
अब यस्तै हो, हार जित त नर्मल हो, हामीले नर्मलमै लिनुपर्छ होइन। अब को जित्छ को जित्दैन भन्ने भन्दा पनि अब यो यस्तै बेला भयो क्या, यो एउटा लहर आएको छ होइन, देशैभरि लहर आएको छ, देशैभरि उहाँ मात्र होइन नि त, अरू पनि दिग्गज नेताहरू हार्नु भएको छ होइन। अब त्यो समयको चाहिँ हो, उहाँहरूले अब हिजोको दिनमा पार्टीमा एउटा जुन चाहना अपेक्षा धेरै छ नि त। अब सबै ठुलो पार्टी, धेरै कार्यकर्ता अनि धेरै अपेक्षा पनि छ नि त, धेरै अपेक्षा पुरा गर्न नसकेको कारणले नै उहाँहरू अब अन्यतिर लागेको होला। अहिले पनि यहाँ कतिजना काङ्ग्रेसबाट जितेर आउनुभएका रासपाका साथीहरू भेटेँ मैले, काङ्ग्रेसबाट रासपामा गएर जितेर आएकाहरू थुप्रै धेरै थाहा भएन।
अब तपाईँ
अब के हुन्छ, अब म चाहिँ कर्ममा विश्वास गर्छु होइन। जसले राम्रो कर्म गरेको छ त्यसको रिजल्ट पनि राम्रो हुन्छ, जसले नराम्रो कर्म गरेको भए त्यही अनुसार त्यो सबैले भोग्नुपर्छ।
ल,
बीपी कोइरालाको सिद्धान्त छोड्ने कुरै छैन, उहाँ त जहिले पनि सान्दर्भिक छ क्या। बीपी कोइरालाले भन्नुहुन्छ पनि सान्दर्भिक छ उहाँको कुरा।
यो त चुनावमा थियो कि यहाँ?
बीपी कोइरालाले भनेको लाइनमा लाग्यो भने यो यस्तो साह्रो हुँदैन थियो क्या पार्टी होइन। कसको लाइनमा लागेर भने मैले भने नि त, समय परिस्थिति समयले ल्याएको रिजल्ट हो क्या, यो एक्सेप्ट गर्नुपर्छ, समयले ल्याएको हो। हिजो चाहिँ कस्तो भयो भने अब पार्टीमा धेरै अपेक्षा थिए, तर धेरैलाई पटक पटक एउटै मान्छेलाई दिएको कुराहरू छ नि त। म त त्यति।
अनि यो ऋण उठाउने विधेयक सम्बन्धी यो विषयमा छलफल गरियो। म त अघि नै उहाँ चाहिँ हाम्रो महामन्त्रीज्यूलाई भेटेर शुभकामना दिइसकेँ, बधाई दिइसकेँ।
हजुर हजुर।
चाहिँ अब त्यो भएर हामी जाने नजाने भन्ने विषयमा चाहिँ हाम्रो पनि कार्यक्रम छ थुप्रै ठाउँ। मेरो खोटाङमा छ 7 गते
होइन, प्रतिपक्षलाई निम्ता चाहिँ दिएका छन् कि दिएका छैनन् भन्ने हाम्रो जिज्ञासा।
छ, सबैलाई छ। हामीलाई पनि आएको छ, हाम्रो अध्यक्षज्यूलाई बोलाउनु भएको छ, विशिष्ट अतिथिको रूपमा बोलाउनु भएको छ।
हजुर हजुर।
ठिक छ, यो चाहिँ अब उहाँहरूको चाहिँ निम्तोलाई बोलाउनु भयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। अब हाम्रो चाहिँ अरू कार्यक्रम थुप्रै छ, जुधिया छ, के गर्ने हामी छलफल गर्छौँ।
अब तपाईँ
उपस्थिति कम भनेको त हामीले त्यसो सभा संयोजन त गरेका छौँ, ठुलो केही त गरेका छैनौँ। अनि गरेपछि हेर्नु न अब सङ्ख्या त त्यो सङ्ख्या सिट सङ्ख्या त तपाईँको भर्खरै अब तपाईँको त उता हो नि होइन, त्यो हेर्छौँ हामी, सोचिरहेछौँ।
के छ, तपाईँहरू पनि गर्ने तयारीमा हुनुहुन्छ तपाईँहरू पनि?
समय त्यस्तै छ, हामी अहिले अरूभन्दा पनि सङ्गठन विस्तारमा बढी समय दिएका छौँ। प्रायः हाम्रो सबै चाहिँ पार्टीको नेतृत्व पङ्क्तिदेखि लगाएर सबै साथीहरू सङ्गठन विस्तारमै खट्नु भएको छ। अहिले सङ्गठन विस्तारमा छौँ हामी।
अब
उहाँहरूको कुरा हो, अब हामी बाहिर बसेर बोल्दा त होइन, त्यो जे गरे पनि रवि नै हुनुहुन्छ नि।
अब
उहाँहरूको सहमति हो नि त, 5 वर्ष चाहिँ बालेनजीलाई प्रधानमन्त्री अनि यता हाम्रो चाहिँ रविजीलाई चाहिँ सभापति भन्नुपर्छ नि त होइन, त्यो होला सायद।
भन्नुभएको थियो नि।
बजेटबारे छलफलमा हामीले सरकारलाई सहयोग गरेकै हो होइन,
हजुर।
सरकारले सहयोग गरेकै हो। अब 11 गते संसद चल्दैछ, हेरौँला।
त्यसपछि के छ, प्रधानमन्त्रीज्यूको अभिव्यक्ति फिर्ता लिन लाउने, संसद रेकर्डबाट हटाउन लाउने के छ?
अब अर्कोमा अब यो महिना सुरु भइसक्यो, अब फेरि महिनाको एकचोटि प्रधानमन्त्री पहिलो हप्ता आउने भन्नुभएको छ, आउने भन्ने हाम्रो नियमावलीमा छ। कि त प्रधानमन्त्रीजीले म नियमावली मान्दिनँ भनेर खर्र लेखेर चाहिँ पत्र पठाइदिनु पऱ्यो लिखित रूपमा,
के अटेरी गर्न खोज्नु भयो उहाँले?
त्यो चाहिँ उहाँको कुरा हो। त्यो तपाईँहरूले यसो हेर्नु न, के अरे सोध्नु सोध्ने एकचोटि तपाईँहरूले पनि।
अब होइन,
उहाँहरू खोइ छानबिन नगरौँ कि नगरौँ भन्नुहुन्छ होइन,
अब के छ, उहाँहरूले नगरौँ भनेपछि तपाईँहरूले पनि ल नगरौँ नै भनेर समर्थन गर्नुभयो?
होइन हामी त गरौँ भन्नेमा छ, उहाँहरू नगरौँ भन्नेमा छ। अब यो बजेटको पनि सिद्धिसक्यो होइन, तपाईँको चाहिँ बजेट अधिवेशन मोटामोटी सिद्धियो भन्दा भयो। अब बाँकी 11 गते छलफल हेरौँ।
बजेट चाहिँ
बुझायो कि बुझाएन भन्ने कुरा एक वर्षमा परिणाम आइहाल्छ क्या। किन मैले भनिसकेँ अघि पनि त्यहाँ भन्दैछु, सुन्नु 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 न, काम कार्यक्रमले समर्थन गरेका हुँदा बजेट त तपाईँको साझा हो भने त्यसमा समर्थन विमर्थन भन्ने कुरा फरक हो।
समर्थन गऱ्यौँ भन्नुभयो नि त तपाईँले।
र तपाईँलाई म एउटा कुरा के भन्छु भने अघि पनि त्यहाँ मैले रोस्टरमा भनेको छु, बढी हाउसिनु हुँदैन, हाउसेको रूपले फल दिँदैन। सम्भावना कतिको छ भन्दाखेरि चाहिँ कहिले हुन्छ भने नि बरु त्यो सम्भावना भन्ने कुरा हुँदै हुँदैन होइन। नेक्स्ट इलेक्सन हेरौँ। श्रम संस्कृति पार्टीका नेतृत्व जो जन्मदाता हर्क साम्पाङले प्रधानमन्त्रीको रूपमा जनताले हेर्न चाहन्छ र तर तपाईँको चाहिँ नागरिकहरू आज श्रम संस्कृतिमा पार्टीमाथि ललायत भएका छन्, सङ्गठित भएका छन्। त्यो कारणले गर्दाखेरि त्यसमा खास बहस गर्नुपर्छ जस्तो लाग्दैन।
अब
त्यसमा त नितान्त आकाश पाताल फरक हुन्छ।
आकाश पातालको फरक हुन्छ।
हामी जहिले पनि माटोमा हुन्छ। अहिलेसम्म चाहिँ किन देशको विकास भएन त्यो चाहिँ त्यसो सोध्नु न। अहिलेसम्म प्रधानमन्त्री देशको अहिलेसम्म कति 45 जना जति हाराहारीमा प्रधानमन्त्री भइसक्यो होला। अब लिस्ट हेर्दाखेरि त्यो 45 जना प्रधानमन्त्री देश आउँदाखेरि किन देश विकास भएन हो सोध्नुपर्छ। अब जसले बेल्चा चलाएर देश विकास हुन्छ भनेर प्रश्न गर्छ नि, उसलाई चाहिँ के सोध्नु पर्यो भने अहिलेसम्म 45-46 जना प्रधानमन्त्री भइसक्यो, किन देश विकास नभएको भनेर सोध्नु उहाँले।
हस्।
चाहिँ संविधान र चाहिँ नागरिक अधिकारहरूलाई कुण्ठित गर्न उद्यत छ भन्ने कुरा यसले चाहिँ पुष्टि गर्छ।
अब
त्यस्तो हो भने त्यो दुःखद हो, कानुनभन्दा माथि कोही पनि हुनुहुँदैन। हस्, thank you.
हाम्रो राम्रै भयो। अब आकस्मिकमा मैले एउटा हाम्रो बर्ड फ्लूको कुरा मैले भने, अवसर नपाएर मैले फेरि रोस्टरमा गएर भनिसकेँ। भक्तपुर चाङ नारायण नगरपालिका वडा नम्बर 5 मा चाहिँ अहिले बर्ड फ्लूले 300-400 कुखुरा दिनदिनै मरिरहेको र सरकारलाई पटक पटक हामीले आह्वान गर्दा पनि उहाँहरू आएर चेक पनि गर्न आउनु भएको छैन, नष्ट पनि गर्न आउनु भएको छैन। ध्यान आकर्षण होस् भनेर मैले भनेको छु। र अर्को यो आर्थिक विधेयक जुन 2083 मा थिए छलफल भयो, खुल्ला छलफलमा मैले भाग लिएको थिएँ। त्यसमा चाहिँ मैले यो जुन ऐन 15 मा के भनेको छ भने विदेशमा पढ्न जाने विद्यार्थीहरूको लागि त्यो जुन विदेशी मुद्रा सतही गर्छ नि, सतही बापत चाहिँ 3% लिने रे क्या। त्यो भने त धेरै भयो नि त, टोटलको 3% भने त भोलि 40 लाख कति कति सतही गर्नु पर्यो भने त त्यो त झन् महँगो भयो होइन। अब 2500 नै गर्नु परे पनि, 3000 गर्नु परे पनि त्यो चाहिँ घटाउनु भनेको छु होइन, 1%मा झार्नु अथवा नलिनु। अनि अर्को शिक्षामा जुन लिएको छ,
अब अलिकता मैले
यो शिक्षा स्वास्थ्यमा लिएको चाहिँ त्यो घटाउनु भनेको छु मैले।
अब
होइन, खुम्चिएको होइन, अब हामी अब बलियो हुनलाई अब दुईवटा मिल्न खोजिरहेछ होइन। यो चाहिँ अब विशेष महाधिवेशनपछि त्यो मनमुटाव भयो, एउटा अब युवा जोस जागर आउनुपर्छ भन्ने यो धारणा भयो एक पक्ष होइन। अर्को पक्ष अब हामी पुराना हौँ, हाम्रो होस पनि चाहिन्छ भन्ने कुरा भयो होइन।
होइन, अलिकता तपाईँ
हटेर गएको छैन, अब सोच्नुपर्छ क्या। अब यो कुरा के कुरा भयो भने यो युवाहरू मात्र भएर पनि नहुने रहेछ भन्ने कुरा त चेट खोल्यो नि हाम्रो सभापतिज्यूलाई पनि, युवाहरू मात्र पनि नहुने रहेछ होइन। बेलाको अझ सम्झिन चाहन्छु कि कृष्ण प्रसाद कोइराला, बीपी कोइरालाको पनि पिताजी स्वर्गीय कृष्ण प्रसाद कोइरालाले एउटा प्रसङ्ग उठाउनु भएको थियो क्या। तत्कालीन चन्द्र शमशेरको पालामा उहाँले जनताहरूले दुःख पायो भनेर फाटेको घेरा भएको टोपी र दौरा पार्सल गरेर पठाएको थियो क्या राणालाई त्यति बेला श्री 3 महाराजलाई। त्यो भनेको मतलब श्री 3 सरकारले चाहिँ खालि राज्य व्यवस्था मात्र आफ्नो मोज मस्तीमा मात्र बसे, जनताको दुःख देखेन भनेर त्यो सिम्बोलिक रूपमा पठाउनु भएको। तर अहिले चाहिँ त्यहाँ पार्टीमा पनि पहिला के भयो भने एउटै मान्छेलाई टोपी लगाएकोलाई, एउटै मान्छेलाई जामा लगाएकोलाई, जाडो महिना आयो उसैलाई टोपी लगाइदिएछ, जाडो महिना आयो उसैलाई जामा लगाइदिएछ, त्यो भएर हो क्या यस्तो भएको कुरा।
होइन यस्तो
अब कसलाई पार्सल पठाउने त? अहिले त श्री 3 महाराज त हुनुहुन्न। अब तपाईँले भनिरहनु भएको छ त त्यही कुरा, यो गेभ the answer होइन।
होइन, तपाईँहरूले चाहिँ कतिको महसुस गर्नुभएको छ?
तपाईँले त्यही त हो नि। अब युवाहरू युवाहरू भनेर युवाहरूलाई समेट्न नसकेकै हो, त्यो अनुभव भइरहेछ।
अब
त्यो त अत्यन्त त्यो राष्ट्रघाती हो, राष्ट्रघाती नै हो त्यो।
राष्ट्रघाती हो,
म त भर्खरै दार्चुला पनि गएर आएँ, त्यहाँ सीमामा झन् दुःख पाएछ अहिले जनतालाई। त्यहाँ जुन आफ्नो छाङ्गुरुमा जानलाई हामी भारतको भूमि भएर त्यहाँ जानुपर्ने ठाउँमा अहिले उनीहरूले त्यो पासै दिएको छैन, जानै दिएको छैन कसैलाई। त्यो राष्ट्रघाती।
तपाईँहरूको सरकार हुँदा यो विषयमा किन आवाज उठाएन?
हाम्रो सरकार हुँदा लिम्पियाधुरा लिपुलेख हाम्रो हो, कालापानी हाम्रो हो भनेर उठाइरहेको थियो त। त्यति मात्र होइन, बीपी कोइराला त चाइनासँग गएर पनि सगरमाथा हाम्रो हो भनेर त उहाँले भन्न सकेको हो नि त। त्यो जोगाएको हो नि त। त्यो जुन डिप्लोमेसी हुन्छ नि, परराष्ट्र नीति, हाम्रो पञ्चशीलको सिद्धान्तमा रहेको परराष्ट्र नीतिलाई यो मिलाउनु पर्ने कुरा त्यो मिलाउन अलि उहाँले नसक्नु भएको हो कि जस्तो होइन। मैले पहिला पनि भने नि, राष्ट्र स्वाभिमानको कुरा, राष्ट्रियताको कुरा त कुनै पनि कुरामा काहीँ पनि झुक्ने कुरै आउँदैन। हामी नेपाली किन झुक्ने? हामी कसैको कोलोनाइज भएको छ, कसैले हामीलाई शासन गरेको छ। मलाई त विदेशमा जाने बेला तिमीहरूको इन्डिपेन्डेन्स डे कहिले भन्छ? We don't have Independence Day भन्छौँ हामी। इन्डिपेन्डेन्स डे छैन, किनभने हामी कहिले पनि उ नै भएन, कोलोनाइजै भएन, कहिले पनि अरूसँग डिपेन्डेन्टै भएन। हामी त इन्डिपेन्डेन्ट, जहिले पनि इन्डिपेन्डेन्ट, हाम्रो इन्डिपेन्डेन्स डे नै छैन।